8%मा दिएको ब्याज 18% पुग्यो भन्दै बैंकबाट लिएको ऋण तिर्दैन भन्नेको संख्या अनगिन्ती हुन्छ नि।
एकदम कुनै हालतमा तिर्न हुँदैन। त्यसका विरुद्ध सङ्घर्ष गर्न हामी छौँ। यिनलाई यिनका कार्यालयमा, यिनका एसीवाला रुममा गएर केही दिनमा सुन्नुहुन्छ, कालो मुसो मात्रै ल्यायो भने दुई चार लात हानेर कार्यालयबाट बाहिर निकाल्नुपर्छ। जनताको सम्पत्ति लुट्न बसेका हुन् त्यहाँ। हामीले देखाएको छैनौँ यिनको लुट खसोटको स्वर्ग कहेर टिकाएको छन्। सिएसआरको नाममा देख्नुहुन्छ नि तपाईँले, त्यो आफ्ना ब्याङ्कको कार्यालय अगाडिको चाहिँ वाललाई चाहिँ पेन्टिङ गरिरहेका हुन्छन् फटाहरू। तरिका हुन्छ त्यो? जनताप्रति कहीँ उत्तरदायी छन्? कहीँ यिनले एउटा स्कुल बनाएको सुन्नुभएको तपाईँले? यिनले एउटा लाइब्रेरी बनाइदिएको सुन्नुभएको छ कतै? यिनले चाहिँ नेपाली जनतालाई एउटा एम्बुलेन्सको दिएको सुन्नुभएको छ? ब्याङ्कको अगाडि एक दिन कार्य तपाईँको ब्याङ्कको कर्मचारी गएर रोडमा झाडु लगाइरहेको हुन्छन्, त्यो सिएसआर। यिनीहरूले चाहिँ कुन कुन तरिकाबाट, कुन कुन तवरबाट चाहिँ चुसिरहेछन्। यिनले यहाँ जम्मा गरेको पैसा, नेबिल ब्याङ्कको पैसा कुन माध्यमबाट विदेश गइरहेछ हामीलाई थाहा छैन। यिनले चाहिँ यहाँबाट जनताबाट चुसेको सम्पत्ति कहाँ कहाँ लगेर के के हरकत गर्दैछन् हामीलाई थाहा छैन। सबभन्दा ठुलो हुन्डीको रकेट चलाइरहेछन्। सबभन्दा ठुलो यो देशको भूमिगत अर्थतन्त्र, अन्डरग्राउन्ड इकोनोमी चलाउने चाहिँ साहु महाजन भएको छन्। सबभन्दा चाहिँ अवैधानिक गैर नीतिगत हरकत भएको छन् त यिनका संस्थाहरूबाट भएको छन्। यिनका विरुद्ध चाहिँ सङ्घर्ष नगरे कहिले, अहिले नगरे कहिले गर्ने हो? सब एक ठाउँमा आउनुपर्छ। यिनका चाहिँ होर्डिङ बोर्डहरू च्यात्नुपर्छ। जनताप्रति उत्तरदायी नहुने हो भने, जनताप्रति उत्तरदायी हुने हुन् भने नेपालको यो अहिलेको यिनकै दलालहरूकै यही कानुनको अधीनमा रहेर जनताप्रति उत्तरदायी भएर आफ्नो संस्था चलाउन्। हामीले नचलाउनु दिने भनेका छौँ र हामीले कब्जा गर्ने भनेका छौँ र जनताप्रति उत्तरदायी बोध गर, उत्तरदायित्व बोध गर। देशप्रति गर्न पर्दैन, जनताप्रति गर्न पर्दैन। वार्षिक चाहिँ तपाईँको 2 अर्ब, 1.5 अर्ब, 4 अर्ब, 5 अर्बसम्म नाफा कमाउँदैनन्। त्यत्रो लकडाउन भयो, कोही ब्याङ्क घाटामा गएको सुन्नुभयो तपाईँले? त्यत्रो हाहाकारी कार भयो हो। त्यत्रो चाहिँ तपाईँको कोरोनाले मान्छेहरू घरबाट बाहिर निस्किन पाएको थिएनन्। 1000 यिनले काहीँ ऋण तपाईँको ब्याज डिस्काउन्ट गरेर देख्नुभयो? अनि यी चाहिँ लुटेर जत्थाहरू चाहिँ यिनले जे गर्दा पनि हुन्छ, यो हुँदैन, यो खारेज गर्नुपर्छ। यो अहिले हेर्दाखेरि चाहिँ हरिशजीले आएर के सामान्य सामान्य कुरा पनि हो कि ठुलो कुरा हेर्दै जानुहोस् तपाईँ। हामीले त नेपाली जनतालाई भनेका छौँ, जिल्ला जिल्ला यिनीहरूका शाखा शाखामा चाहिँ यस जनताप्रति चाहिँ गैर जिम्मेवार हरकत गर्ने हो भने कब्जा हुन्छ त। हिजो भएन, नेपालमा मात्रै भएर संसारमा भएको छैन। अनि जनताको विरुद्ध जाने हुन्छ निरन्तर चाहिँ।